हेलो, गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि सन्चै छु। अनि फेरि आजको मेरो कति 9 बजेको भ्लग सुरु भयो है साथीहरू। कस्तो घाम लागेको, बिहान भर्खर यस्तो विधि घामै लागेको थिएन, अहिले त कति घाम लागेको छ साथीहरू, है तेरिका। अनि साथीहरू, आज चाहिँ के गर्ने खोइ, के गर्ने, म चाहिँ यहाँ चिया खान लागेको साथीहरू। यहाँ चिया पाक्दैछ मेरो, यता चाहिँ दुध उम्लिँदैछ है। अनि भोक लाग्यो, कस्तो भोक लाग्यो। अनि त्यही भएर हिजोको त्यो उस छ कि के भन्छ, रोटी छ, त्यो रोटी तताएर खानु पर्ला। यहाँ चाहिँ छ मेरो रोटी छ, कति धेरै छ हेर्नु न। अब यही रोटी तताएर खानु पर्यो साथीहरू। अब खाजा खानेतिर लाग्नु पर्यो, भोक लाग्यो। र साथीहरू, यहाँ चाहिँ हाम्रो घिउ आयो, घरमै बनाएको घिउ है साथीहरू यिनीहरू चाहिँ। यहाँ चाहिँ मेरो रोटी छ, चारवटा रोटी लिएछु मैले। यसरी एकैचोटि चारवटा तताइदिएको कि यति त खानै सक्छ होला नि खाजामा। अनि यहाँ चाहिँ मेरो चिया पाक्दैछ, चिया नै हाल्ने बेला भएछ। अब यस्तो कक्रक्कै कक्रक्कै रोटी चाहिँ को कोलाई मनपर्छ साथीहरू? मलाई चाहिँ यो चाहिँ धेरै नै कक्रक्कै भएछ है साथीहरू। ल, मैले चाहिँ ग्यास निभाइदिएँ, लास्टै कक्रक्कै भएछ। आमामामा, यहाँ त के हो साथीहरू, कक्रक्कै रोटी मनपर्ने त भइहाल्यो नि। यहाँ फेरि अर्को घिउ निकाल्नु पऱ्यो। यस्तो घिउ छ यता चाहिँ नै धेरै कालो भएछ मेरो, चिया हाल्नु पऱ्यो यता। नपोखी है, नपोखी, पोखिनु हुँदैन, चिया पोखिनु हुँदैन भन्यो, पोखिहाल्छ। ल, चिया त थोरै पो भएछ त मेरो त। ल, टक्क लाएर चिया यहाँ राख्नु पर्यो। ल, रोटी नै लगेर म यहीँ राखिदिन्छु है साथीहरू, यहीँ राखिदिन्छु। ल, आमा, घिउ त डेन्जर। यहाँ मेरो कक्रक्कै परेको चारवटा रोटी। ल साथीहरू, मैले चाहिँ यहाँ मेरो फर्सीको सब्जी नै ततायो। यो चाहिँ हिजै बेलुकाको के साथीहरू, यो सबै। ल साथीहरू, म चाहिँ खाजा खायो। अब यहाँ बसेर खाजा खानु पर्यो साथीहरू, भोक लागेछ। अब खाजा भयो नि भात भयो नि यही हो साथीहरू, कि भात पकाउनु पर्दैन, रोटी छ नि त। अनि यही हिजो नै हामी भातै पकाएन बिहानमा नि, के भन्छ, अस्ति बेलुकाको भात थियो, त्यही भुटेर खायो नानी र मैले है। कुरकुरेहरू हालेर भिडियो त बनाएको थिएँ, तर मैले भिडियो हालेन। अनि अहिले नि अब मेरो यहाँ रोटीहरू छ, अनि यही रोटी सब्जी खान्छु। अनि भात पकाउनु पर्दैन, अनि भोक लाग्यो भने चाहिँ बनाएर खानु पर्ला। अनि अहिले चाहिँ यहाँ चाहिँ मेरो खाजा, ल यो चाहिँ फर्सी सब्जी भइहाल्यो। यहाँ मेरो चिया छ, चाहिँ कक्रक्कै परेको रोटी घिउमा झानेको। तपाईँहरूलाई नि मनपर्छ त साथीहरू यस्तो? कस्तो मिठो हुन्छ नि है। कसरी खाँदा खाँदा भिडियो कसरी गर्छ यस्तो गरेर। अब आउँछ कि आउँदैन साथीहरू, यता म नि यसरी खाएको चाहिँ देखाइदिनु पऱ्यो साथीहरूलाई, मिल्छ कि मिल्दैन। उल्टो हातले खाएँ ल साथीहरू। गुड। चिनी नहालेको चिया है साथीहरू, चिनी हालेको छैन यसमा मैले। ल, अब चाहिँ म बिस्तारै खान्छु ल साथीहरू, फोन यत्तिकै राखेर। साथीहरू, यस्तै हुन्छ कि रिस उठेर म त भिडियो बनाएँ होला भनेर फेरि अनि अब यो खतम भयो नि त रोटी, अनि त्यही भएर अब भिडियो बनाउँछु, लास्ट भिडियो भन्दै बनाएको त। अनि क्यामेरा चाहिँ अगाडि गरेछ, अनि आफू चाहिँ यसरी भिडियो बनाएछ। अनि भर्खरै क्यामेरा भयो कि भएन भनेर हेरेको त एउटा नि भिडियो भएको छैन नि। के भन्नु, भिडियो त गरेको भएको, तर क्यामेरा चाहिँ अगाडि भएछ, मोबाइल चाहिँ मैले ब्याक साइडमा गरेको छु नि।
त्यही भएर भिडियो नभए भिडियो चाहिँ मान्छे बोलिरहेको छ यत्तिकै भिडियो चाहिँ अगाडि भइरहेको छ। ल साथीहरू, अब त्यही भन्दा फेरि अनि भिडियो बनाइदिइहालौँ भनेर मेरो चाहिँ रोटी सिद्धियो। अनि कुरुम कुरुम भएको के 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 भनिराखेको थिएँ नि त मैले, कमसेकम 2 मिनटको भिडियो बनाएको थिएँ, त्यो नै छैन। पछि के के हुन्छ अनि भिडियोहरू देखाउँदै गर्छु साथीहरू। अब अहिलेको लागि चाहिँ यति नै। यहाँ मेरो रोटी नै खतम भयो, यति छ। अब यो पुरै सोरसार गरेर खानुपर्छ है। यस्तो गरेको थिएँ कि मैले, अब रोटी नै उसिदियो भनेर यसरी देखाएको त अगाडि यस्तो गर्छु त मेरै फेस देखिरहेको छ क्या। अचम्मै भने कहिलेकाहीँ त के के हुन्छ के के हुन्छ साथीहरू। ल अहिले चाहिँ साँच्चै भिडियो नै भइरहेको छ कि है। अब रोटी त जति खानु भने चारवटा रोटी खायो होला, अझै खानु मन लागिरहेको छ, तर अब नखाने, नानीले नै खाने छ। अनि अब भोक लाग्यो भने पछि चाहिँ भात पकाएर खानु पर्ला। ल तबसम्मलाई बाई बाई। म चाहिँ खाजासाजा खाएर यहाँ रूपा सुत्ने लगाएको, अनि रूपा आफ्नो बाल बनाउने रे भनेर आएछ। अनि फेरि यहाँ बाल बनाइदिएको कि यसरी।
यहाँ हान्दा कस्तो मजा लाग्यो, चिसो के हुन।
ल यहाँ चाहिँ यसरी बनाएँ है साथीहरू मैले। अहिले पुरा भएपछि देखाइदिन्छु अबि। ल साथीहरू, मैले चाहिँ यसको बाल त बाँधिदियो है। लेभेन्टो नि के हो, छुट्टा छुट्टै नभएपछि यस्तै हो। यहाँ यता उता चाहिँ सबै अघि प्रेस लगाएको यत्तिकै छ। खोइ यता हेर त रूपा,
मलाई कस्तो देखेको छ गाइजहरू, दुई चोटी बाटेर, तर राम्रो नदेखे पनि मलाई बाँड्न मन लाग्यो है।
टिकटक होइन खै अब यसो मेकअप सेकअप गर अनि टिकटक बनाउने भइहाल्छ नि त। अनि खै यस्तो राम्रो भएको छ नि साँच्चै।
किन गर्ने म मेकअप?
खै यस्तो गर त, दामी देखेछ हौ यसरी। ल ल हेलो गाइज भनिदेऊ न त अब यति भनेपछि।
हेलो गाइज, नमस्ते सबैलाई, मेरो भाउजूको युट्युबमा सबैजनालाई बाई बाई।
ल बाई बाई रे। साँच्चै कस्तो राम्रो देखेछ।
आई यहाँ आमा, यो भाउजूको त्यसले कस्तो आहा त्यो लाइटले आहा।
के ए ए ए हेलो साथीहरू, मलाई चाहिँ भोक लाग्यो। बिहान के भन्छ मैले रोटी खाएको थिएँ नि त, त्यसपछि केही पनि खाएन, सुतेर बस्यो, भर्खर उठेको। अब चाहिँ भोक लाग्यो, के खाने त अब म चाहिँ घरमा केही त पाकेको छैन, खाना पकाएको छैन मैले है। ए घाँटी दुख्यो, के खाने त हो, कति खाने सोच्नु, ब्रेड कति खाने कति खाने खाने, बासी सब्जीहरू छ। ओ सरी, यो दाल के भन्छ 3 दिन भयो साथीहरू, यो दाल छ मसँग। अनि अरू के छ, अरू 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 यो पनि 3 दिनै भयो साथीहरू। यो चाहिँ खुट्टा कुखुरा, एक कुखुराहरूले खसेको खुट्टा हो साथीहरू, यहाँ छ। अनि यहीसँग अब पकाएर खान्छु, के पकाएर खाने अब हेरौँ है त। यो सबै 3 दिनको मतलब कहिलेको हो यो, दाईहरू कहिले आउनु, पछि म भन्छु कति दिन भयो। मैले चाहिँ 3 दिन भनेको छु, तर हो कि होइन। म केही न केही बनाउँछु, के भात पकाएर खाने, के पकाएर खाने होला हौ, भातै पकाएर। ल साथीहरू, म चाहिँ कुकरमा भात पकाउनु पऱ्यो साँच्चै। यहाँ छ मेरो सानो कुकर छ, यसमा चाहिँ म उतातिर चामल लिन जान्छु। आज चाहिँ म गाउँघरको चामलकै भात खान्छु है साथीहरू। त्यहाँभित्र चाहिँ अर्कै चामल छ, यहाँ चाहिँ मैले दिदीले काठमाडौँबाट ल्याइदिनु भएको चामलको भात खान्छु। यो चामल चाहिँ यहाँ छ साथीहरू। अहिले चाहिँ लगभग 2 बजेको छ है साथीहरू, 2 बजेको छ। चामल चाहिँ कस्तो छ हेर्नु न तपाईँहरूलाई देखाउँछु। यो चाहिँ गाउँघरको चामल है साथीहरू। अब अलि अप्ठ्यारो भयो कि, सरी, पानी परेछ साथीहरू। मैले चाहिँ यहाँ चामल निकालिसकेँ। यो चाहिँ गाउँको चामल है, यस्तो हुन्छ है।
गाउँको चामल मिठो हुन्छ साथीहरू। म एकछिनमा अब पकाएपछि एकैचोटि देखाउँछु है। अहिले चाहिँ अब राखिदिन्छु, किनकि खाना पकाउनु पर्यो, खानु पर्यो। साथीहरू, मेरो चाहिँ यहाँ भात सिटी लाग्ने लागेछ। अनि यहाँ चाहिँ यो मेरो दाल तताइदिन्छु। चना र के भन्छ, अरहरको दाल र मुसुरको दाल हो यो चाहिँ। सिटी लाग्दैछ, सिटी लाग्यो। ल साथीहरू, म फेरि खुर्सानी टिप्ने आएँ। उतातिर सब्जी तताउँदैछु अनि दाल तताउँदैछु, भात नि पाक्दैछ। अनि यहाँ चाहिँ खुर्सानी टिप्नु पर्यो भनेर आएको। हेर्नु न त्यो कस्तो त्यो उस भएको, के भन्छ, बोटै ल्याल्याक लुलुक भयो कि गर्मीले गर्दाखेरि। अब यो पाकेको खुर्सानी किन राख्ने भनेर चाहिँ यति मात्रै रहेछ पाकेको त। ल, म चाहिँ यो हरियो खान्छु। यो हरियो चाहिँ मेरो लागि भातसँग खानेलाई। यस्तो यस्तो छ साथीहरू मौसमी। यतातिर सबै धान रोपिसक्यो, पुरै यसरी धान रोपेको छ। हो, उतातिर नि उता सबै धान रोपेको छ है साथीहरू। अझै उ त्यहाँ बिउ नै छ, कहाँको रोप्ने हो खोइ धानहरू। यतातिर चाहिँ सबै रोपिसकेछ। त्यतासम्म। ल, म चाहिँ अब भात खाने गएँ है साथीहरू। खुर्सानी लिएर क्राम्मै खुर्सानी टोकेर भात खानु पर्यो अब। पुरै यिनीहरू गयो उतातिर। यहाँ बस्ने आउँछ सबै यस्तो मैला बनाइदिएछ, के भन्नु र खै। यो खुर्सानी। यहाँ चाहिँ मेरो दाल तातिसक्यो है साथीहरू। दाल नै यहाँ खनाइदिनु पर्यो। अब यसैमा मासु तताउनु पर्यो। ल, अलिअलि पानीले पखाल्यो, पानीले हल्का पखाल्यो। अनि यहाँ मेरो मासु छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले के को मासु हो भनेर। यो चाहिँ खसीको खुट्टाको। ओहो। अथा। यसमा मासु अथा ग्यासले पोल्यो। यो सबै खसीको खुट्टा मात्रै हो है साथीहरू, अरू केही छैन। 3-4 दिन भयो यो मासु भएको। यो आलु नै हो। यो आलु चाहिँ छुट्टै पकाएको थिएँ मैले। कता हो, कति खाने हो खै। ल, यति त खाइन्छ होला साथीहरू है। ल, यति मासु त खाइन्छ होला मैले। यहाँ चाहिँ रहेछ लसुन, सिँगै लसुन हालेको थियो। साथीहरू, म चाहिँ यहाँ चामल लिएको छु, किनकि यहाँ भँगेराहरू आउँछ कि साथीहरू। यो हेर्नु न, खाने माग्यो होला नि यसले। जतिखेर नि यसरी नै आउँछ कि। हिजो चाहिँ मैले भात दिएको थियो, चामल खाने हो, अब उता फालिदिन्छु म। हेर्नु कस्तो राम्रो कलरको के, हेर्नु न। चामल खान्छौ? ल, उता दिन्छु कि मैले जे पनि। ल, गयो गएन है। ल। ला, सबै यहाँ पो परेछ, अलि उता दिन्छु भनेको त। जे होस् देख्छ होला नि। सबै फर्सीको मुन्टामाथि परेछ, नत्र ऊ त्यहाँ हालिदिन्छु कि मैले चामल भातहरू जे पनि त्यहाँ हालिदिन्छु। साथीहरू, मेरो चाहिँ यहाँ मासु तातिसक्यो है, भात पनि पाकिसक्यो। अब म भात हाल्छु है त। मेरो भात चाहिँ पाक्यो, तर हल्का गिलो टाइपको भएको रहेछ, तर गाउँघरको चामल यस्तै हो है।
यो चाहिँ मेरो निम्बु हो, फेरि के होला भन्नु होला है। यहाँ चाहिँ मेरो थाली, गाउँघरको चामल चाहिँ यस्तो हुन्छ है साथीहरू। ल हेर्नु, खिर खाने चाहिँ मजाले हुने जस्तै। ल अब म चाहिँ एकछिनमा फेरि देखाउँछु। ल साथीहरू, मैले चाहिँ यहाँ भात हालिसक्यो है। यस्तो गर्मी भएको छ नि। यहाँ चाहिँ छ मेरो यसरी सब खुट्टाहरू। यो नि खुट्टा नै हो। यो चाहिँ लसुन है साथीहरू, यो चाहिँ लसुन हो। आलु पनि छ यहाँ दुई तिनवटा। ल यिनीहरू चाहिँ सबै हटाइदिन्छु म। ल रेडी भयो मेरो खाना है साथीहरू।